Australia, Canada, New Zealand, UK, London कसरी जान सकिन्छ यदि शेफ भयो भने? शेफ भयो भने त यदि तपाईँ कुक हुनुभयो भने, प्रोफेसनल शेफ बन्नुभयो भने तपाईँ यी विकसित देशहरूमा कसरी माइग्रेन्ट हुन सक्नुहुन्छ, कसरी ल्यान्डिङ हुन सक्नुहुन्छ जब पर्पोजले, होइन, कामको हिसाबले। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने हामी जहिले पनि शेफ कसरी बन्ने, कुक के हो, यसको क्षेत्र के हो, यसको चाहिँ स्कोप के छ, के के गर्न सकिन्छ र कसरी हामी इम्प्लोइमेन्ट, होइन, राम्रो आकर्षक रोजगारी पाउन सकिन्छ भन्ने विषयमा नै जहिले पनि छलफल गर्छौँ। त्यसैले तपाईँ यदि शेफ बन्न चाहनुहुन्छ भने, हाम्रो च्यानलमा ल्यान्डिङ हुनुभएको छ भने, नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गर्नु नभुल्नुहोला र लाइक अवश्य पनि गर्नुहोला, सेयर, कमेन्ट मोस्ट इम्पोर्टेन्टली गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई अझै पनि यस्तै यस्तै भिडियोहरू बनाउनुलाई मोटिभेसन दिनुहोला। र एउटा कुरा इम्पोर्टेन्ट, नोटिफिकेसन बेल अन गर्नुहोला ताकि तपाईँलाई हाम्रो भिडियो सबैभन्दा पहिला आओस् हामीले अपलोड गर्ने बित्तिकै, होइन। हामी जहिले पनि यसको स्कोप के होस्, यसको क्षेत्र के हो, यसको होइन फाइदा बेफाइदा र यसको प्रोज एन्ड कन्सहरू के के हो भन्ने बारेमा छलफल गर्नेछौँ। आज हामी चाहिँ के विषयमा डिस्कस गर्नेछौँ भने यदि तपाईँ प्रोफेसनल शेफ बन्नुभयो भने, कुक बन्नुभयो भने तपाईँको वैदेशिक रोजगारी, होइन, अब गल्फ कन्ट्रीहरू त भइ नै हाल्छ, डेफिनेटली हुन्छ। यसको अलावा तपाईँले क्यानाडा जस्तो विकसित देशहरू, अस्ट्रेलिया जस्तो देशहरू, न्युजिल्यान्ड जस्तो, होइन, लन्डन, होइन, युरोपियन कन्ट्रीहरूमा पनि तपाईँले कसरी चाहिँ जब पाउन सक्नुहुन्छ, कस्तो छ स्कोप, कतिजना मानिसहरू नेपालीहरू गइरहेका छन् भन्ने विषयमा नै कुरा गर्नेछौँ। फर्स्ट अफ अल किन चाहिँ पाउनुहुन्छ तपाईँले शेफ बन्नुभयो भने यो एरियाहरूमा, होइन, युरोपियन विकसित देशहरूमा, क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्डहरूमा तपाईँले काम किन पाउनुहुन्छ? किनकि यो एउटा ट्रेडेबल स्किल्स हो। यसलाई चाहिँ एउटा चाहिँ हाइली हाइली स्किल लेबर भनिन्छ। यो शेफ जो पायो त्यसले पकाउनु जान्दैन, होइन, जो पायो त्यसले चाहिँ कुकिङ गर्नु आउँदैन। त्यो कुकिङ पनि अब जस्तो एक दुई दिनमा सिक्छु भनेर पनि हुँदैन, वर्षौँको एक्सपिरियन्स पनि चाहिन्छ, अनुभव पनि चाहिन्छ, होइन। त्यसमाथि कलेजहरू गएर थप स्टडीहरू गर्नु पनि आवश्यक हुन्छ यदि क्षमताले चाहिँ आर्थिक फाइनेन्सले चाहिँ सपोर्ट गर्छ भने, होइन भने काम गरेर पनि हुन्छ। र अब किनभने ती देशहरूमा, विकसित देशहरूमा चाहिँ यो लेबर मार्केटमा चाहिँ, होइन, श्रम बजारमा चाहिँ यो खालको स्किल चाहिँ ट्रेडेबल हुन्छ, यो स्किल चाहिँ बिक्छ, यो खालको चाहिँ सिप चाहिँ हामीले श्रम बजारमा बेच्न सक्छौँ। त्यो देशहरूमा, क्यानाडाहरू, अस्ट्रेलियाहरूमा, न्युजिल्यान्डहरूमा चाहिँ यसको डिमान्ड हुन्छ, यसको चाहिँ माग हुन्छ, किनकि जो पायो त्यसले आउँदैन, होइन। त्यही भएर उनीहरूले के गर्छ, तपाईँले यो पेसामा आबद्ध भएर तपाईँको अनुभव भयो भने चाहिँ तपाईँले त्यसमा चाहिँ पर्मानेन्ट रेसिडेन्सी हुँदै, वर्क पर्मिट हुँदै, वर्क भिसा हुँदै तपाईँले आफ्नो भविष्यलाई सुरक्षित गर्न सक्नुहुन्छ। तर एउटा कुरा चाहिँ के छ भने तपाईँले यो उमेर हुँदै गर्नुपर्ने हुन्छ। उमेर हुँदै चाहिँ तपाईँले चाहिँ के हुन्छ, यसको सबै प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। फर्स्ट अफ अल जस्तै तपाईँ युएई आउनुभयो, दुबई आउनुभयो, 3 वर्ष काम गर्नुभयो, 3 वर्षको अनुभव गर्नुभयो, तपाईँको उमेर 20, 22, 25 वर्ष छ भने तपाईँले सहजै रूपले तपाईँको झन् अध्ययन छ, एजुकेसन तीमाथि तपाईँको प्लस पोइन्ट छ, राम्रो 12 क्लास पास, होइन, अब ब्याचलर पास छ र तपाईँले कुनै पनि तालिमहरू लिनुभएको छ, होइन, तालिमहरू लिएर त्यसको सर्टिफाइड गर्नुभएको छ भन्दा तपाईँको काम अत्यन्तै सजिलो तरिकाले हुन्छ। तर एउटा कुरा हो, उमेरभन्दा चाहिँ अगाडि नै गर्नुपर्छ। 30 वर्षभन्दा मुनि चाहिँ तपाईँले यसमा प्रोसेसहरू अगाडि बढाइसक्नुपर्ने हुन्छ। तर नेपालबाट चाहिँ किनभने कठिन छ, नेपालबाट चाहिँ एउटा गाह्रो छ, तर युएई दुबईबाट चाहिँ धेरै मेरा पनि साथीहरू धेरै अस्ट्रेलिया, न्युजिल्यान्ड, क्यानाडा गएर सेटल भइसकेका छन्। अब तपाईँले सोध्नु होला तपाईँ चाहिँ किन जानु भएन, तर म चाहिँ अघि भने जस्तै सबै कुरा उमेर हुँदै गर्नुपर्छ। उमेर एज फ्याक्टरले चाहिँ दिँदैन। तपाईँ 40 पुग्नुहुन्छ, तपाईँको सारा कामहरू मतलब हुन सक्दैन, हुँदै हुँदैन भन्ने चाहिँ होइन, तर धेरै अप्ठ्यारो, धेरै बाटोहरू चाहिँ अप्ठ्यारो हुनसक्छ। पहिलो कुरा त आफूलाई इच्छा पनि हुनु पऱ्यो, होइन, आफ्नो उयो पनि हुनु पऱ्यो। दोस्रो कुरा चाहिँ त्यो अलिक एज फ्याक्टरहरू, धेरै तत्त्वहरू, फ्याक्टरहरू हुन्छ, त्यसले पनि के गर्छ, असर गर्छ। तर तपाईँ यदि यङ हुनुहुन्छ, तपाईँ यदि 20, 22 वर्ष, 18, 19 वर्ष हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ जीवनमा शेफ बन्ने, कुक बन्ने, यसको स्कोप, यसको चाहिँ त्यसमा चाहिँ तपाईँ लालायित हुनुहुन्छ, तपाईँको रुचि छ भने चाहिँ तपाईँ डेफिनेटली जान सक्नुहुन्छ अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड, युके, होइन, युरोपियन कन्ट्रीहरूमा तपाईँ काम गर्न सक्नुहुन्छ। तर तपाईँ पहिला स्किलफुल हुनुपर्छ, तपाईँसँग सिप हुनु आवश्यक छ। अघि पनि मैले किन भने यो स्किल चाहिँ ट्रेडेबल हुन्छ। तपाईँलाई म जानकारी गराउँछु, विदेश जुन युरोपियन विकसित देशहरूमा चाहिँ जस्तो कपाल काट्ने हजम, होइन, मासु काट्ने बुचर, अब तपाईँ पेस्ट्री, जसले चाहिँ पेस्ट्रीको कुराहरू, मिठाईहरू, चक्लेट होइन, मिठाईहरू बनाउँछ, केकहरू बनाउँछ होइन, जो बेकर जसले चाहिँ ब्रेडहरू निर्माण गर्छ, यस्ता कुराहरू चाहिँ ट्रेडेबल हो, स्किलफुल हो। यसलाई चाहिँ हाइली डिमान्ड हुन्छ त्यहाँनिर। किनकि त्यसको चाहिँ मेन्टेन गर्ने त्यो देशहरूले चाहिँ के गर्छ भने त्यो खालको आपूर्ति गर्न चाहन्छ कि त्यो श्रम आपूर्ति गर्न चाहन्छ फरेन वर्करहरूबाट होइन, फरेन वर्करहरूबाट। त्यसले गर्दा तपाईँ यदि उमेर छ तपाईँको र पढाइ छ तपाईँको, पढाइ छैन भने पनि हुन्छ, उमेर मात्रै भए पनि हुने कुरा हुन्छ। धेरै साथीहरू, धेरै मित्रहरू यसरी ल्यान्डिङ भएपछि आफ्नो फ्युचर सेक्योर गरिसकेका छन्। यदि तपाईँ पनि सेफ बन्न चाहनुहुन्छ, भविष्यमा ती देशहरूमा जान काम गर्न चाहनुहुन्छ भने तपाईँको रुट चाहिँ युएई दुबईमा आएर 2-3 वर्ष काम गरेर, 3 वर्ष होइन, कम्तीमा पनि 3 वर्ष एउटा 5 स्टार होटलमा काम गरेर त्यस पछाडि तपाईँको अनुभव गेन गरेर तपाईँ यहाँबाट जान सक्नुहुन्छ। आज हामीले किन कसरी जाने क्यानाडा, कसरी जान सक्नुहुन्छ क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड विकसित देशहरूमा, र तपाईँले त्यहाँ वर्षको मिनिमम 60, 50, 60 लाख कमाउनुहुन्छ, कमाइरहेको छन् हाम्रा साथीहरूले पनि कमाइरहेको छ, 50-60 लाख वर्षको आरामले मिनिमम कम्तीमा कमाउन सक्नुहुन्छ। तपाईँले आफ्नो भविष्य सेक्योर गर्नु, तर तपाईँको एउटा यसमा चाहिँ तपाईँको डिटर्मिनेसन भएर लाग्नुपर्छ होइन, एउटा फोकस भएर लाग्नुपर्छ, स्किल सिक्नुपर्छ, पढ्नुपर्छ होइन, हाम्रो किताबहरू पढेर पढ्नुपर्छ र यसको बारेमा नलेजहरू धेरैभन्दा धेरै एक्सपिरियन्स लिनुपर्छ र तपाईँले आफ्नो गन्तव्य जरुर नै तपाईँले आफ्नो गन्तव्यमा पुग्न सक्नुहुन्छ। Thank you very much मित्रहरू। आज हामीले यो विषयमा कुरा गऱ्यौँ। मलाई यो विषयमा भिडियो बनाउन मन लागेको थियो किनकि आफूले पनि त्यसमा चाहिँ अलिकति अनुसन्धान गरेर, रिसर्च गरेर होइन, र साथीहरू धेरै गएर अब आउने जेनेरेसन भाइहरूलाई बहिनीहरूलाई पनि यो बाटोमा लाग कि तपाईँहरूको भविष्य सुरक्षित हुन्छ भन्ने कुरा गऱ्यौँ। Thank you very much मित्रहरू। आजलाई बाई बाई, यति नै। नेक्स्ट भिडियोमा हामी फेरि अर्को टपिक्समा, अर्को होइन कन्टेन्टहरूमा कुरा गर्छौँ, सेफको बारेमा, कुकको बारेमा, होइन कुनै विषयहरूमा छलफल अवश्य गर्नेछौँ। Thank you very much, bye bye.